सिंहदरबार नेपालको राजनीतिक कालखण्डको साक्षी छ। 821 रोपनीको सिंहदरबारले आफूभित्र राणा कालमा बनेका विभिन्न सुन्दर भवन अटाएको छ। आज 2082 सालमा आइपुग्दा 117 वर्षमा सिंहदरबारले प्राकृतिक प्रकोपसँगै जनताको आक्रोश पनि खेप्न पुग्यो। लड्दै उठ्दै सरकारको बदलिदो रूपको साक्षी बन्दै आज पनि उस्तै शानमा यो सिंहदरबार उभिएको छ। अब नयाँ भवनमा सम्भवतः नयाँ सांसद, नयाँ संसद, अझ भनौँ परिवर्तित नेपालको साक्षी बन्न ऊ तयार छ। उसले पुतली बगैँचा क्षेत्रलाई नयाँ जनादेशका लागि तयार गर्दैछ।
हाम्रै लिएर आउला।
नेपाल लिड टिम हामी यति बेला आइपुगेका छौँ सिंहदरबारभित्र रहेको यो नयाँ संसद भवन बन्दै गरेको निर्माण स्थलमा। विगत 6 वर्षदेखि शान्त रूपमा बनिरहेको यो संसद भवनमा यति बेला सबैको नजर परेको छ, किनभने देशले नयाँ जनादेश पाइसकेको छ, सरकार बन्ने तयारीमा पनि छ। अनि अब आउने सांसदहरू बस्ने स्थल बानेश्वरमा रहेको संसद भवन क्षतिग्रस्त भएकाले अब यही संसद भवन बन्ने तयारी भइरहँदा यहाँ नै बसेर नयाँ जनादेशले काम गर्नेछ। यो संसद भवन कस्तो बनिरहेको छ, सरकार बन्ने तयारी भइरहँदा कहिलेबाट सांसदहरू यहाँ बस्न पाउनेछन् र संसद बैठक सञ्चालन हुनेछ, कस्तो बन्दैछ, यसको तयारी कहाँसम्म पुग्यो, यो देखाउनका लागि हामी यहाँ आइपुगेका छौँ। आउनुहोस्, संसद भवनको सँगै भ्रमण गरौँ। यो म उभिरहेको चाहिँ यो बन्दै गरेको संसद मुख्य भवन भयो। यहाँ चाहिँ दायाँ र बायाँपट्टि दुवै सदनका लागि स्थलहरू छुट्याइएको छ। अहिलेका लागि प्रतिनिधि सभा टेम्पोररी बनिरहेको छ। अब आउने सांसदहरूले शपथ गरेपछि उनीहरूले बस्ने ठाउँ, अब बनिरहेको संसद भवन चाहिँ कस्तो देखिन्छ त, अहिलेसम्म कति काम भएछ, आउनुहोस् देखाउँछौँ। यहाँदेखि उतापट्टि चाहिँ अब यसलाई प्रतिनिधि सभाको क्षेत्र मान्न सकिन्छ। यहाँ पसिसकेपछि हामीले देख्न सक्छौँ काम भइरहेको छ धमाधम। यो चाहिँ गोलाकार आकारमा देखिन्छ। अहिलेका लागि एउटा स्वरूप जस्तो तयार भएको छ। यो चाहिँ लबी एरिया, यताबाट राष्ट्रिय सभा र प्रतिनिधि सभामा जाने सांसदहरू इन्टर गर्दै गर्दा यो आइपुग्ने ठाउँ भयो। यहाँ चाहिँ पछि अब सजावट पछि चाहिँ यहाँ सोफाहरू राखिन्छ र उहाँहरू आएर संसदको बैठकभित्र छिर्नु अगाडि उहाँहरू बस्न पाउने, भेटघाट गर्न पाउने यो स्थान त्यसरी सजाइन्छ। यो संसदीय कामको लागि बन्न लागेका भवनहरू चाहिँ चारवटा छन् यहाँ। यो चाहिँ हामी मुख्य यो गोलाकार आकार देखिने भवनमा छौँ। यहाँ चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, अप्पर हाउस र लोवर हाउस भनेर हामीले चिन्छौँ। ती भवनहरू बनिरहेका छन् र सँगसँगै कुनै भवन चाहिँ एक आपसमा इन्टरकनेक्टेड पनि छन्। ती भवनहरूमा चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताका लागि कार्यालय, त्यसै गरी सांसदकै लागि आफ्नो चेम्बर, पुस्तकालय अनि अरू सचिवालयमा प्रयोग हुने कर्मचारीका लागि भवनहरू पनि रहेका छन्। यो चाहिँ यो सबै प्रोजेक्ट कम्प्लिट गर्नको लागि 2076 सालको असोज 1 गते शिलान्यास भएको थियो। तर यहाँ फुल फेजमा काम सुरु हुन चाहिँ एक डेढ वर्ष लागेको भनेर यहाँ प्रोजेक्ट ह्यान्डल गर्ने हामीलाई कर्मचारीहरूले बताउनु भयो। योभन्दा अगाडि नेपाली इतिहासमा संसदीय कार्यको लागि छरिएर काम गर्नुपर्ने बाध्यता थियो। कर्मचारीहरू एउटा तर्फमा, सांसदहरूलाई बैठकका लागि एउटा दिनुपर्ने, सभामुखहरूका लागि कक्षहरू, त्यसै गरी प्रमुख प्रतिपक्षका लागि सिंहदरबारभित्रको कुनै पनि एउटा भवनमा कार्यालय दिनुपर्ने बाध्यता रहेको थियो भने अब बन्दै गरेको यो भव्य यो क्षेत्रमा चाहिँ विभिन्न भवन गरेर त्यहाँ चाहिँ सुरक्षाकर्मी पनि यही क्षेत्रमा रहने गरी, जो 24 घन्टा यो संसद भवनलाई सुरक्षा दिन खटिनु भएको छ उहाँहरू पनि 24 घन्टा यही क्षेत्रमा हुने गरी र जुनसुकै बेलामा सांसदले आफ्नो मिटिङहरू सञ्चालन।
गर्नका लागि आफ्नै चेम्बरहरू प्रयोग गर्न सक्ने वातावरण र अरू सबै संसदीय काम र सरकारी कामहरू यहीँबाट हुने गरी यो भवन तयार पारिँदैछ। यो हामी देख्न सक्छौँ अहिले अत्याधुनिक भवन बनिरहेको छ। संसदका दुवै बैठकहरू सञ्चालनका लागि दुईटा सदनहरू सँगसँगै यो परिसरमा लगभग 12वटा भवन निर्माण भइरहेका छन्। 76 सालमा शिलान्यासपछि यसको बजेट छुट्याइएको थियो 8 अर्ब। 8 अर्बमा भौतिक संरचनामा 6 अर्ब खर्च भइरहेको छ भने 2 अर्ब मात्रै इन्टेरियरका लागि खर्च भइरहेको छ, यसको सजावटका लागि खर्च भइरहेको छ। अहिले यो म उभिरहेको कक्ष चाहिँ अब 12 गतेका लागि तय गरिएको सांसदहरूको शपथ ग्रहणको लागि तयार भइरहेको यो कक्ष हो। तपाईहरुले देख्नुहुन्छ यो सिटिङ अरेन्जमेन्ट भइसकेको छ, साउन्ड सिस्टमको कामहरू भइरहेको छ, साउन्ड चेकिङ भइरहेको छ। यहाँ शपथ ग्रहणका लागि लगभग अन्तिम अवस्थामा छ। यो ठ्याक्कै भन्नुपर्दा चाहिँ यो अप्पर हाउसको माथिपट्टि रहेको कक्ष हो। यो पछि मल्टिपर्पजका लागि हुनेछ भने अहिलेलाई चाहिँ टेम्पोररी उहाँहरूले शपथ ग्रहणका लागि प्रयोग गर्न सक्ने गरी मिलाइएको छ। लाइटिङको व्यवस्था भइसकेको छ, यहाँ क्यामेरा जडानहरू भइसकेको छ, एसी जडान भइसकेको छ, इन्टरनल यो जडानका कामहरू, फिनिसिङका कामहरू अहिले भइरहेका छन् र साउन्ड चेकिङको काम भइरहेको छ। यहाँ अब शपथ ग्रहण गर्ने सांसदहरूले आफूले अब यो सांसद रहँदासम्म उहाँहरूले कसरी कार्यभार सम्हाल्ने, आफू के कुरामा कटिबद्ध रहने भनेर शपथ लिनुहुनेछ। अझ उहाँहरूलाई के भनिएको छ भने यदि कसैले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्न चाहन्छ भने त्यो पनि व्यवस्था संसद सचिवालयले मिलाएको छ। अब यो सिंहदरबारमा संसदीय यात्रा फर्कन लागेको छ 66 वर्षपछि। हामीले याद गर्नुपर्छ विक्रमसम्म 2016 सालमा पहिलो संसदीय बैठक यही सिंहदरबारभित्र रहेको ग्यालेरी बैठकमा भएको थियो। त्यसपछि जब 2063 सालमा संविधान सभाको निर्वाचन भयो त्यति बेला यहाँ 601 सांसद अट्ने अवस्था यो सिंहदरबारभित्र कुनै पनि हलमा थिएन। त्यसकारणले हामीले बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा त्यहाँ सांसदहरू राख्ने सरकारले जमर्को गर्यो र त्यो स्थानलाई प्रयोग गरियो। त्यो बहालमा लिएको स्थान मासिक 10 करोडको त्यो भवनमा लगभग धेरै समय अब यो 82 सालसम्मका सांसदहरूसम्म त्यहाँ भाडाको ठाउँमा बस्यो, लगभग 10 वर्ष मान्नुपर्छ हामीले। र त्यसपछि अब बल्ल फेरि पनि संसदीय यात्रा सिंहदरबारमै फर्कन लागेको छ। हामीले यो संसद भवनको निर्माण स्थलबाट तपाईहरुलाई यो भिडियो देखाउँदै गर्दा मसँग यति बेला यो प्रोजेक्ट ह्यान्डल विगत एक महिनादेखि प्रोजेक्ट ह्यान्डल गरिरहनु भएका सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भइरहेछ अहिले? अहिले त यहाँहरू एकदम डेडलाइन, टाइट डेडलाइनमा काम गरिरहनु भएको छ।
हजुर,
कस्तो भइरहेछ काम?
अब भवन चाहिँ करिब करिब यसको फिजिकल प्रोग्रेस अहिले 95% छ। अब हाम्रो टार्गेट चाहिँ यो नयाँ सांसदज्यूहरू आउँदाखेरि नयाँ हलबाटै सञ्चालन गरौँ भन्ने टार्गेटमा हामी एकदमै खटेरै लागेको हो। तर अलिकति कामहरू सकिएन। त्यो नसकिँदाखेरि अब फेरि अलि अलि अल्पत्रै छ त्यो भित्र, अलि त्यो सबै काम नसकेको कारणले गर्दा, त्यसले गर्दा अहिलेलाई हामीले वैकल्पिक हल तयार गऱ्यौँ। त्यो वैकल्पिक हल कम्प्लिटली तयार भइ नै सकेको छ। त्यो हलबाट सञ्चालन गर्ने गरी चाहिँ काम गरे अहिले भएको छ।
टेम्पोररी हल त बनिसक्यो, अब जुन रियल हल हामीले संसदलाई दिँदैछौँ सांसदहरूको लागि, त्यो चाहिँ कति समयमा सम्पन्न हुन्छ होला?
त्यो चाहिँ अब हामीले खास कस्तो छ भने त्यो तपाईँले भित्र गएर हल हेर्नु भएको छ भनेदेखि त्यो ठुलो हल छ अग्लो ठाउँमा होइन, माथिबाट ट्रसहरू छ। अनि त्यो ट्रसहरूलाई छोपेर तलबाट हामीले फल सिलिङ र त्यसको डेकोरेसनको कुराहरू छ। अनि त्यसको त्यो ट्रससँगै ट्रस र पर्लिनको त्यसको एकदम डिफिकल्ट नेटवर्क छ। त्यही ठाउँमा एचबिएसीको पाइपलाइनहरू टन्नै छ। अनि त्यो सबैमा हामीले फल सिलिङ राख्दाखेरि त्यसको कम्प्लिकेसनहरू काम गर्दाखेरि त्यसको एकदमै कम्प्लिकेसन भयो होइन। त्यो चाहिँ हामीले सोचे जस्तो सजिलोसँग काम भएन। त्यसले गर्दा हामीले खास अस्ति फागुनको 15 गतेसम्ममा त्यो फल सिलिङ सकिन्छ। अनि 2 हप्तामा तलको त्यो केबल लेआउट गर्ने कामहरू र टेबल कुर्सी मात्र राख्ने हो, कार्पेट राखेपछि त्यो टाइम लाग्ने थिएन। त्यो हिसाबले हामीले गर्दै गरेको, तर त्यो फल सिलिङमा अलिकति गाह्रो भयो। गाह्रो भन्दा नि टाइम लाग्ने भयो भनौँ, टाइम कन्ज्युमिङ भयो। हामीले सोचे अनुसारको स्पिड लिएन कामले। त्यसले गर्दा अब त्यो नसकिकन स्क्याफोल्डिङ खोल्न मिलेन। त्यो स्क्याफोल्डिङ त्यो जुन खत बाँधेर राखेको छ नि त्यो खोल्न मिलेन। त्यो खोल्न नमिल्ने बित्तिकै तल कार्पेट राख्ने, टेबल राख्ने, अनि त्यो कन्फरेन्सिङ सिस्टमको पाइपहरू त्यो तारहरू राख्ने, त्यो कामहरू गर्न सकिएन।
त्यसले गर्दा मात्र त्यति मात्र काम बाँकी हो। खास त्यहाँ काम चाहिँ धेरै छैन, त्यो हेर्दाखेरि त्यो स्क्याफोल्डिङले गर्दा के के न काम बाँकी जस्तो मात्र देखिया हो होइन। खास अब त्यसो धेरै काम बाँकी छैन। हाम्रो हिसाबले अबको 1 महिना 1.5 महिनामा चाहिँ त्यो काम कम्प्लिटली सकिन्छ, हल चाहिँ है कम्प्लिटली सकिन्छ। त्यही हिसाबले हामीले तयारी गरिरहेका छौँ। त्यो फल सिलिङमै हामीलाई चाहिँ सोचेको भन्दा एकदमै धेरै टाइम लागेको हो, त्यही कारणले गर्दा अहिले हामी वैकल्पिक हल तयार गरेका हौँ।
के के कारण थियो ढिला हुनु?
अब ढिला हुनुको कारण त धेरै छ यसमा होइन, अब एउटा मात्रै कारणले ढिला भएको होइन। अब विगत 6 वर्षमा हामीले काम गर्दै गर्दा 76 सालमा यो ठाउँमा नेपाली सेनाको एउटा गण थियो होइन, अनि अर्को एउटा चण्डीदल भन्ने गण थियो, अनि अर्को चाहिँ ब्यान्ड गुल्म भन्ने थियो।
हो,
दुईवटा त आर्मीको एउटा संरचना नै यहाँ थियो। उहाँहरूलाई अन्यत्र व्यवस्थापन गर्नुपर्ने भयो, त्यो आफ्नै ठाउँमा रह्यो, त्यसले टाइम कन्ज्युमिङ भयो। अर्को ठाउँमा भवन बनाएर उहाँलाई सारेर अनि गर्नुपर्ने भयो। त्यो साइट चाहिँ कम्प्लिटली साइट हाम्रो कन्ट्रोलमा थिएन भनौँ न, भनेको मतलब सबै साइट पोजिसन भएको थिएन। अब विभिन्न कारणले त्यो बेलामा ठेक्का पनि लाग्यो, तत्कालीन प्रधानमन्त्रीज्यूले शिलान्यास पनि गर्नुभयो, तर काम चाहिँ सुरु हुनलाई त्यसको करिब करिब झन्डै 1.5-2 वर्षपछि मात्र रियलमा काम सुरु भयो होइन।
भएको थिएन। ए ए ए
भनेको सुरुको 3 वर्षमध्ये 1.5-2 वर्ष त खासै त्यस्तो काम हुन त भयो, तर प्रगति लिन सकेन भनौँ न, कामले खासै प्रगति लिन सकेन। फेरि कोभिड भयो होइन, त्यो भयो। अब त्यो गर्दै गर्दा अब अलिकति निर्माण व्यवसायीको आफ्नो व्यवस्थापकीय पक्षहरू पनि छन् होइन, भन्ने बित्तिकै सामान उहाँहरूले ल्याउन नसक्ने, हामीले एप्रुभल दिएको सामान मार्केटमा नपाउने, भनेको बेलामा म्यान पावर नजुट्ने, अलिकति निर्माण व्यवसायको आन्तरिक व्यवस्थापकीय पक्ष पनि रह्यो। त्यसबाहेक अर्को भनेको चाहिँ कसो, यो अब एकदमै कम्प्लिकेटेड काम हो। संसद भनेर हामीले नेपालमा न यस्ता खालका बिल्डिङ पहिला बनेका थिए, न अब पछि भविष्यमा बन्ला होइन। हाम्रो लागि पनि नयाँ नै भयो कि यो काम चाहिँ। त्यो कारणले गर्दा कतिपय चिजमा हाम्रो तर्फबाट पनि होइन, हामी सरकारको तर्फबाट नयाँ अनुभव अनि हामीले सिक्दै गर्नुपर्ने पनि भयो।
नयाँ नयाँ अनुभव सिक्दै गर्ने जाने,
अनि त्यसको एप्रुभल दिने के, त्यो निर्माण व्यवसायलाई गोएड भन्नको लागि एप्रुभल दिनको लागि हाम्रो लागि पनि नयाँ भयो। त्यसले हामीले पनि केही समय लियौँ, किनभने सुरुमा ठेक्का लाग्दै गर्दा सबै कुराको डिटेलिङ भइसकेको हुँदैन, त्यो बिस्तारै गर्दै जाने कुरा हो। त्यो गर्दाखेरि हामीले एप्रुभल लिनलाई केही हाम्रो तर्फबाट पनि समय लाग्न गयो। हामीले एप्रुभ गरेका सामानहरू एप्रुभ भयो, तर त्यो चिजहरू मार्केटमा अभाइलेबल भएन, अथवा अभाइलेबल भएका मेटेरियललाई हामीले एप्रुभ गर्न सकेनौँ, स्पेसिफिकेसन मिट भएन। यस यस्ता कारणले गर्दा यो चाहिँ अब कन्स्ट्रक्सन गर्दाखेरि कन्स्ट्रक्सन गर्ने हामी ठ्याक्कै फिल्डमै कामै गर्ने मान्छेलाई चाहिँ यो यसको पेन थाहा हुन्छ होइन, यो काम गर्दै गर्दा यो चाहिँ हुन्छ। तर अब भनौँ न, यो चाहिँ अब यत्रो यत्रो ठुलो ह्युज संरचनालाई 3 वर्षको टाइम दिएका छौँ, त्यो पनि सुरुको 2 वर्ष त खासै कामले प्रगति नै लिन सकेन।
कामै भएन।
त्यो हिसाबले पनि यो टोटल 6 वर्ष लाग्न गएको हो। र पछिल्लो चरणमा भनौँ न, अहिले हामीले यो गएको 2 महिना यो 40-45 दिनदेखि त अहोरात्र खटेर दिनको 3 सिफ्ट काम गरेर काम गरेको छ। अहिले पछिल्लो 2 महिनाको प्रगति हेर्नुभयो भने यो प्रगति चाहिँ विगतमा 1 वर्षमा हासिल गरेको प्रगति यो लास्टको 2 महिनामा हासिल भएको छ। त्यो स्पिडमा काम भएको छ, 3 सिफ्टमा काम भएको छ, कुनै टोली 2 सिफ्टमा, कुनै टोली 3 सिफ्टमा बसेर काम गरेको छ, प्रगति भएको छ। अब अलिकति यो हल चाहिँ धेरै नै कम्प्लिकेटेड भएर हामीले अलिकति टाइममा सकाउन सकेनौँ। अब धेरै टाइम त लाग्दैन, अब हामी त्यो सञ्चालनमा ल्याइहाल्छौँ। अहिलेलाई चाहिँ एउटा वैकल्पिक हल भएको छ, जे होस् अहिलेलाई काम चल्ने अवस्था भएको।
यसको डिजाइनको पाटो कसले हेर्नु भएको थियो? त्यो डिजाइन सेलेक्सनको लागि चाहिँ कति समय लाग्यो? आइडिया कहाँबाट लिनुभयो?
अब आइडिया चाहिँ यस्तो हो, यो संसद भन्ने बित्तिकै संसदको आफ्नो रिक्वायरमेन्टहरू हुन्छ होइन, त्यहाँ संसद चल्नको लागि के के आवश्यक पर्छ भन्ने विषय हो, के के आवश्यक पर्छ भन्ने कुरा हामीले संसद सचिवालयका सरहरूसँग बसेर उहाँहरूसँग एकदमै घनीभूत रूपमा छलफल भएको हो।
यी कुराहरू चाहिँ समेट्नै पर्छ भन्ने
त्यो बेला डिजाइनिङै गर्दाखेरि त्यसको रिक्वायरमेन्टहरू फाइनलाइज गर्दै गर्दा त्यति मात्र नभएर हामीले विभिन्न देशका अरू संसदहरूको पनि केस स्टडीहरू हामीले गऱ्यौँ, त्यसको लिटरेचर रिभ्यूहरू धेरै कुराहरू त्यो सबै हेरेर अनि हामीले यो डिजाइन चाहिँ फाइनल गरेको हो। डिजाइन फाइनल गर्दै गर्दा टेक्नोलोजी वाइज र रिक्वायरमेन्ट वाइज हामीले संसदलाई आवश्यक पर्ने अत्याधुनिक सबै संरचना राख्यौँ र त्यो चिजलाई हामीले भवनको स्वरूप चाहिँ हाम्रो नेपाली परम्परागत वास्तुकलालाई पनि यसमा, किनभने संसद हो, यसले यो चाहिँ देशको चिनारी हो नि त, यसले हाम्रो कला संस्कृतिलाई चिनाउनु पर्छ, रिप्रेजेन्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसमा सकेसम्म नेपाली मौलिक वास्तुकलालाई हामीले यसमा एकोमोडेट गर्न खोज्यौँ।
रिप्रेजेन्ट गर्नु पर्यो।
अब तर भवनको साइज स्केलको हिसाबले चाहिँ एकदमै ठुलो छ, बट स्टिल हामीले चाहिँ यसमा एलिमेन्टको लेभलमा होइन, अलिकति फर्मको लेभलमा अलिकति नेपाली परम्परागत वास्तुकलालाई चाहिँ यसमा हामीले समेट्ने कोसिस गरेका छौँ। यस्ता खालको भवन न पहिला बनेको थियो न भविष्यमा बन्छ होइन, यो त एकदमै अभूतपूर्व किसिमका भवन हो। त्यो कारणले गर्दा हामीले पनि सिक्दै गर्नुपर्ने भयो, समय लाग्नु गयो, त्यो कारणले गर्दा समय लाग्यो। विगतमा हामीले जुन जुन ठाउँबाट संसद सञ्चालन गऱ्यौँ होइन, ती सबै भवनहरू भनेको संसदको लागि भनेर बनाएका भवन होइन। जस्तो हामीले अलि अगाडि फर्केर हेर्ने हो भने ग्यालेरी बैठकमा हामीले संसद सञ्चालन गऱ्यौँ पहिला। पछि संविधान सभाको निर्वाचन भइसकेपछि 601 सांसद आइसकेपछि त्यो हल पनि सानो हुन गयो। त्यो हुने बित्तिकै त्यो ठाउँमा सञ्चालन गर्न नसकेपछि हामीले तत्कालीन अवस्थामा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिले हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छौँ, त्यहाँ गयो। त्यो सम्मेलन केन्द्र इटसेल्फ पनि यो संसदको लागि भनेर बनाएको हल होइन होइन। त्यो हुने बित्तिकै संसदको रिक्वायरमेन्टहरू फुलफिल भएन, त्यही कारणले गर्दा सांसदज्यूहरूको चेम्बर पनि छैन। जसोतसो एउटा हल चाहिँ भयो, तर संसदकै रिक्वायरमेन्टहरू चाहिँ सबै छरपस्त भएर बसे, कोही सिंहदरबारमा भए, कोही बिआइसिसीमा भए, यसरी छरपस्त रहेर बस्यो। संसदका समितिहरू सानसाना टहराहरूमा सञ्चालन हुँदै आइरहेको अवस्था हो। अब हामीले ती सबै संरचनाहरूलाई एकत्रित गरेर एउटा भव्य रूपमा हामीले यो भवन चाहिँ निर्माण गर्यौँ।
एउटै ठाउँमा दिने।
एउटै ठाउँमा संसदीय समितिका हलहरूदेखि लिएर मिनी पार्लियामेन्टहरूदेखि लिएर यी सबै चिजहरू हामीले यो ठाउँमा राख्यौँ। यति गर्दै गर्दा प्रविधिको हिसाबले जुन अहिले तपाईँले प्रश्न राख्नुभयो इन्टिरियरको र प्रविधिको होइन, यसमा इन्टिरियरको हिसाबले हेर्ने हो भने तपाईँले भित्र गएर हेर्नुभयो भने होइन, जस्तो भवनको बाहिरी स्वरूप हामीले नेपाली कलात्मक वास्तुकलालाई हामीले यसलाई एउटा थिमको रूपमा ल्याएका छौँ। भित्रको इन्टिरियर पनि सकेसम्म हामीले हाम्रो मौलिक परम्परागत जुन वास्तुकला छ त्यही वास्तुकलाकै थिमलाई लिएर सकिन्छ भने सबै ठाउँमा हामीले स्वदेशी उत्पादनको वस्तुहरू प्रयोग गर्न नसके तापनि सिम्बोलिक रूपमा नेपालकै ढुङ्गाहरूलाई प्रयोग गरेर होइन, त्यसको अनुसारले हामीले इन्टिरियरहरू डिजाइन गरेका छौँ भित्र, त्यसरी राखेका छौँ।
ए
त्यति भन्दै गर्दा अर्को प्रविधिकै कुरा गर्नुपर्दा अहिले विश्वमा विकसित भएका प्रविधिहरू होइन, जस्तो भोटिङ सिस्टमहरू आफ्नै टेबलबाट गर्ने, सब एभ्रिथिङ डिजिटलै हुन्छ।
हो, त्यो पनि डिजिटल नै हुन्छ।
अनि मान्य सांसदज्यूहरूले बोल्दै गर्दा उहाँले कसले बोलिरहेछ भनेर टेबलमै स्क्रिन, सानसानो डिस्प्ले स्क्रिनहरू हुन्छ होइन, त्यो सबै चिजहरू हुन्छ।
हो
यो सबै चिजहरूलाई लाइभ स्ट्रिमिङ गरिराखेको हुन्छ। क्यामेराहरू एकदमै अत्याधुनिक क्यामेराहरू छ होइन। यी सबै चिजहरूले चाहिँ यो संसद भवन चाहिँ अहिले हामीले सोच्न सक्ने भनौँ न विश्वमा विकसित भएका प्रविधिहरूलाई समेत राखेर अत्याधुनिक प्रविधि को चाहिँ भवन बनेको छ। अब सेक्युरिटी सिस्टमकै हेर्ने हो भने यहाँ यसमा तिनवटा गेटहरू छ।
हो,
त्यो तिनवटा गेटमा हाम्रो त्यो भेहिकल स्क्यानिङ गर्ने सिस्टमदेखि लिएर होल बडी स्क्यानिङ गर्ने सिस्टमदेखि लिएर यो सबै कुराहरू छ। अब यो बन्नलाई केही समय लाग्ला, तर ती धेरै जसो सामानहरू आइसकेको छ, केही सामानहरू आउने क्रममा पनि छ।
लाग्छ।
भनेको मतलब हामीसँग करिब करिब यो पछिल्लो 1.5-2 महिनामा त धेरै सामानहरू आइसकेको छ। अब जडान गर्ने, यसलाई सञ्चालनमा ल्याउने विषयहरू आफ्नो ठाउँमा रह्यो। करिब करिब अब भवन सम्पन्न हुने अवस्थामा पुगेको छ।
हजुर, डिजिटलाइजेसन र हामीले चाहिँ यसको इन्टेरियरको कुरा गरिरहँदा हामी यो उभिएर बोलिरहेको ठाउँ यो सिंहदरबार आफै पनि ऐतिहासिक र एउटा शताब्दीकै इतिहास बोकेको ठाउँ हो।
हो,
यो भवनलाई चाहिँ हामीले भन्दा हाम्रो कतिौँ पुस्ताले हेरिरहन पाउँछन् होला। यो कति लाइफ टाइमको लागि यो बनेको हो, यसको लाइफ टाइम के छ?
अब यस्ता खालका भवनहरूमा लाइफ टाइम यति भन्ने त हुँदैन होइन, किनभने अब यो हामीसँगै उभिरहेको यो सिंहदरबार भनौँ न, सिंहदरबार इटसेल्फै विगतमा पनि आगो लागेर क्षति भएको हो, नत्र त यो भवन भनेको त चन्द्र शमशेरले बनाएको भवन हो, आजसम्म हामीले प्रयोग गरिरहेका छौँ। हालाकि विगतमा केही क्षति भयो तर जीर्णोद्धारहरू बेला बेलामा भइराखेका छन् होइन। चाहिँ यो भनेको चिज चाहिँ यो यसको आयु हुँदैन कि, यो चाहिँ यसको प्रविधिहरू फरक होला, भित्र हामीले केही चिजहरू रिप्लेस गर्नु पर्ला होइन, केही बिग्रेला त्यसलाई मर्मत गर्नु पर्ला, कतै केही चिज जीर्ण होला त्यसलाई जीर्णोद्धार गर्नु पर्ला, तर भवन भनेको चिज चाहिँ यो बिग्रिने चिज चाहिँ होइन, यो चाहिँ अनन्तकालसम्म रहन सक्छ। चाङ्गुनारायणको मन्दिरकै हामी एक्जाम्पल लियो भने मानदेवको पालामा बनेको भन्छ, तर त्यो मन्दिर इटसेल्फ चाहिँ मानदेवको पालामा बनेको हो त विभिन्न कालखण्डमा त त्यसको जीर्णोद्धारहरू मर्मत सम्भारहरू हुँदै आइरहेको छ नि त।
भयो, अहिले पनि केही पार्ट बनाइराखिएको छ।
हो, यस्तै खालको यो भवन पनि अब बेला बेलामा सानोतिनो मर्मत गर्नुपर्ने, जीर्णोद्धार गर्नुपर्ने कामहरू त रहला, तर तर यसको लाइफ भनेको चाहिँ अनन्तकालसम्म रहन्छ।
त्यति बलियो छ यो भनौँ
एकदम बलियोको हिसाबमा त हामी कन्फिडेन्ट छौँ, त्यसमा प्रब्लम छैन। खालि अब भित्र काम गर्दै जाँदा सर्भिसेसका कुराहरू कहिलेकाहीँ फल्टहरू आउँछन् होइन। जस्तो हामी घरमै पनि बस्दाखेरि कहिले बिजुलीमा समस्या आउँछ, कहिले पाइप चुइन्छ, यो त्यसलाई त हामी मर्मत गर्दै जान्छौँ नि त। त्यस्तै खालको हो यो सञ्चालन गर्दाखेरि केही न केही सानोतिना कमी कमजोरीहरू आउँछन्, केही काम गर्दै जाँदा बिग्रिन्छ, चलाउँदै जाँदा प्रयोगमा ल्याउँदा बिग्रिन्छ, त्यो चिजहरू त रिप्लेस गर्ने कुराहरू भइ नै हाल्यो। तर भवन इट्सेल्फ चाहिँ राम्रो छ।
सर, मलाई अन्त्यमा सोध्न मन लागेको चाहिँ हामीले चाहिँ यहाँ सबै यो भुइँ पनि तयार भइसक्दा र चिटिक्क फुलहरू फुलेको चाहिँ अब कति महिना लाग्छ, वर्ष लाग्छ, त्यो चाहिँ कहिले हेर्न पाउँछौँ होला त?
फुल अब अहिले यहाँ फुलहरू त फुलि नै सकेको अवस्था छ। अब यो भुइँ चाहिँ कस्तो भयो भने यो पछिल्लो 2-3 दिनदेखि पानी पर्यो, हामी यो पिच गर्नलाई तयारै गरिसकेको अवस्था हो। अस्ति अलि दिन अगाडि पनि एकचोटि पानी पर्यो, त्यो गर्दा हामीले तयार गरिसकेको पानी परेपछि यो पिच गर्न सकिएन। फेरि यो प्राइम कोट गर्न भ्याइसकेको भए त समस्या थिएन, प्राइम पनि गर्न नभ्याएको कारणले गर्दा हामी केही समय रोक्नु पर्यो। अहिले पछिल्लो पटक फेरि तयार गरिसकेको फेरि हिजो अस्तिको पानीले गर्दा फेरि यो अहिले भिजेको बेलामा गर्न मिल्ने अवस्था रहेन। यो टाइम लाग्दैन, यो हामीलाई 2 दिनको समय हो, 2 दिनको मात्रै समय हो।
टाइम लाग्ने
यो 2 दिन घाम लाग्यो भने हामी यो पिच गर्न सक्छौँ। हामी चाहिँ यो 12 गतेभन्दा अगाडि यो पिच पनि गर्ने टार्गेटमा छौँ, मौसमले साथ दियो भने। यसमा चाहिँ अर्को कुनै पनि पानी नै पऱ्यो भने त अब अर्को विकल्प रहेन, तर यसलाई रोक्नुपर्ने कारण चाहिँ छैन। यो हामी तयारी अवस्थामा हो, मौसमको कारणले मात्र पिच गर्न नसकेको हो, त्यो बाहेक अरू सबै काम सकिसकेको छ।
भवन त भव्य बन्दैछ। अब यहाँ आउने सांसदहरूले नीति निर्माणमा कस्तो बहस गर्नेछन्, यहाँभित्र बसेर जनताका कस्ता कुरालाई मुखरित गर्नेछन्, त्यो हेर्न बाँकी छ। इतिहासमा यो भवनले आफ्नो संसदीय यात्रा कस्तो बनाउनेछ, सुखद वा कस्तो, हामी साक्षी बन्नेछौँ। क्यामेरामा अमृत भट्टसँगै रिपोर्टिङमा थिएँ म सपना न्यौपाने। Thanks for watching.